नमस्कार। 2083 सालको कर्कट राशिको राशिफल लिएर उपस्थित भएको छु म कृष्ण भण्डारी। कर्कट राशि आफैमा पनि भावनात्मक, इमोसनल अनि जीवनमा जहिले पनि सबैलाई सहयोग गर्न चाहने सामाजिक राशिका रूपमा मैले चिन्ने गरेको छु, जसले कथा, साहित्य, सङ्गीत अनि कुनै पनि सेवाको काममा उनीहरू जहिले पनि सफल हुन्छन्। यदि मन बलियो भएको अवस्थामा जस्तोसुकै कर्म गर्नलाई पनि उनीहरू पछि पर्दैनन्। केही मोटो शरीर भएको, केही हँसिलो अनुहार, जहिले पनि जीवनमा सोचमग्न, चिन्तनशील र साधकी यस्तो कर्कट राशिका बारेमा केही कुराकानी गर्न गइरहेको छु। 2083 सालमा केही गोचरीय शुभता र अशुभता देखिएको छ। सुरुको जेठ महिनाको 18 गतेसम्म द्वादश भावमा बृहस्पति रहनाले मनमा छटपटी, असमझदारी, हानि, अभाव, चुनौती यसको सामना तपाईले गर्नुपर्नेछ। केही कामहरू नबन्ने, मनमा निराशाहरू छाउने र उल्झनै उल्झन तपाईले देख्नुहुनेछ। शनि, राहु, केतु पनि अशुभ रहनेछन्। सुरुमा राहु कुम्भ राशिमा, मङ्सिरपछि राहुको अवस्था मकर राशिमा रहनेछ भने शनि मीन राशिमा वर्षभरि नै रहनेछन्। केही न केही चुनौतीको सामना तपाईले यो वर्ष गर्नु नै पर्नेछ। केही मुद्दा मामिला, झैझगडा, बोलीको कारणले गर्दा अब्जस, समाजमा अपमान, बेइज्जत यस्ता खालका कुराहरू पनि तपाईलाई आउन सक्छन्। दीर्घकालसम्म कुनै पनि तपाईले अप्ठ्यारो परिस्थितिलाई नभोग्नु भएको कारण या नबेहोर्नु भएको कारण या नसोच्नु भएको कारण केही त्यस्तो तपाईले सम्झँदै नसम्झेको घटना पनि जीवनमा आइलाग्न सक्छ। कुनै मुद्दा मामिला, झैझगडा यस्तो किसिमको कोर्ट केसमा पनि फस्न सकिन्छ। त्यही भएर अनुशासित भएर विचारपूर्वक, सोचपूर्वक कुनै पनि निर्णय लिनु तपाईको लागि राम्रो हुनेछ। फेरि जब जब बृहस्पति खराब हुन्छ तब तब तपाईलाई अप्ठ्यारो परिस्थिति आउँछ। जब जब चन्द्रमा पीडित हुन्छ, पाप ग्रहको नजिक पुग्छ, त्यतिखेर तपाईको जीवनमा समस्याहरू आएको हुन्छ। जब जब चन्द्रमा एक्लो हुन्छ त्यो समय तपाईको जीवनको अप्ठ्यारो परिस्थिति हुन्छ। जब जब जन्मकुण्डलीमा शनिका दशा आउँछन्, राहु आउँछ, भ्रामरी आउँछ, त्यही समय तपाईको दुर्दशा हुन्छ। त्यसकारण कर्कट राशि भएको व्यक्तिलाई राम्रोसँग ध्यानपूर्वक सुन्नुहोला। आगामी जेठबाट उता केही समय तपाईको जीवनले केही शान्तिको सास फेर्न सक्छ। यो द्वादश बृहस्पति थियो, त्यो बृहस्पति लग्नमा कर्कट राशिमा आउँदैछ, उच्च भएर मान प्रतिष्ठा इज्जत बढ्न सक्छ। एक्जाममा फेल हुनुभएको छ, लामो समयदेखि परीक्षाहरू लेखिरहनु भएको छ, हैन? यो परीक्षाहरू लेख्दा तपाईँ असफल हुनुभइरहेको छ भने तपाईको लागि सफलताको लागि एकदमै महत्त्वपूर्ण समय हुन जान्छ। तपाईँ सफल हुनको लागि यो महत्त्वपूर्ण समय हुन सक्छ। त्यसकारण तपाईँ एकदमै बलियो हुनुपर्छ, त्यसकारण तपाईँ संवेदनशील हुनुपर्छ, त्यसकारण न्यायप्रिय हुनुपर्छ। बृहस्पतिको शुभता पञ्चममा, सप्तम र भाग्य स्थानमा देख्छ। त्यसकारण विद्यामा, सन्तान र भाग्यमा तपाईको उलटपुलट परिवर्तन आउन सक्छ भनेर ग्रह गोचरले अहिले नै सङ्केत गरिरहेको छ। अर्को महत्त्वपूर्ण कुरा, अहिले दोस्रो घरमा केतु पनि देखिएको छ मङ्सिरसम्म। यसले सञ्चित धनको नाश पनि गर्छ। अप्रत्याशित धनहरू पनि तपाईको ब्याङ्क ब्यालेन्स रहन दिँदैन, कसैलाई दिइहाल्नु पर्ने, पैसा खर्च भइहाल्ने, मनमा केही कुरा आइहाल्ने, बाणीको असावधानीको कारण रिस बढ्ने, क्रोधहरू बढ्ने, आफूभन्दा विपरीत लिङ्गी या कुटुम्बजनसँग विवाद, वैरभाव, शत्रुता यस्तो हुन सक्छ। यो कुरामा पनि तपाईले एकदमै ख्याल गर्नुपर्ने समय छ। अर्को अष्टम, अचानक घटना दुर्घटना, स्वास्थ्य हानि, अपरेसन, चोटपटकका भयहरू यी रहन सक्छन्। यसबाट पनि तपाईँ सावधानी रहनुपर्छ। कम्मरभन्दा मुनिका भागहरूमा कुनै सामान्य क्षति हुने यो सम्भावना पनि ग्रह गोचरले देखाएको छ।
मङ्सिरभन्दा पछि आफन्तजनसँग वैरभाव, दाजुभाइसँग बेमेल, कुनै सम्पत्तिको विषयलाई लिएर झैझगडा हुन सक्छ। धार्मिक कार्यमा भने जागरण बढ्नेछ। कुनै राहुको कारणले गर्दा भ्रमहरू सिर्जना हुने, मनोबल खस्किने, कमजोर हुने अनि दोषहरू आउने यस्तो खालको सम्भावना पनि देखिएको छ। यसलाई जित्नको लागि म अन्तिममा उपायहरू भन्नेछु। तपाईँले राशिफललाई पुरा हेरिदिनु होला र तपाईँलाई लागेका कुराहरू कमेन्ट पनि गर्नुहोला है, प्रतिक्रिया दिने पनि प्रयास गर्नेछौँ। अर्को महत्त्वपूर्ण कुरा, घर जग्गा जमिन किन्न खोज्दै हुन्छ त्यसको लागि एकदमै राम्रो समय छ। केही मिल्यो भने अलिकति तलमाथि भएको जग्गा नमिलेको चुचो या अरूले मन नपराएको जग्गा तपाईँले किन्नुभयो भने त्यो तपाईँको लागि निकै फाइदाजनक रहन सक्छ। कम्प्युटर साइन्स, प्राविधिक टेक्नोलोजी, IT, electronic या यस्ता विषयसँग सम्बन्धित पढाइहरू बाहिर गएर पढ्नको लागि एकदमै राम्रो छ। घर परिवारबाट टाढा हुने या विदेश जाने, विदेशको भिसा तुरुन्तै लाग्ने या मुगलान जाने भनेर भन्थ्यौँ नि हामी, त्यस्तो खालको अवस्था पनि देखिएको छ। एकदमै अभावले थिच्ने छ, बाँध्ने छ, तपाईँलाई समस्यामा पार्ने छ, चुनौतीमा पार्ने छ। त्यसकारण तपाईँको बाहिरको यात्राको सम्भावना पनि एकदमै राम्रो देखिएको छ। विवाहको लागि केही बाधा विघ्नहरू छन्, तर जेठपछि भने विवाहका योगहरू बन्नेछन्। प्रेम सम्बन्ध निकै मजबुत रहनेछ। समाजमा तपाईँको इज्जत प्रतिष्ठा पनि बढेर जानेछ। विवाहका लागि कसैले प्रेरणा दिनेछन् या विवाहको लागि कुनै सम्भावनाहरू समयले बोकेर आएको देखिएको छ। अष्टमस्थ राहु तपाईँको लागि मैले भनिहालेँ, कुनै दुर्घटनाको सङ्केत अष्टम भावको राहुले देखाइरहेको छ। लामो समयदेखिको साधनाहरू फलीभूत हुन सक्छ। तन्त्र मन्त्र जागरण, मन्त्र जापहरू, भक्ति मार्गहरूमा तपाईँको लगाव छ भने त्यसबाट केही तपाईँले ईश्वरीय दर्शन पाउने खालको समय पनि रहेको छ। भाग्य स्थान र अष्टम भावमा दुवै घरमा पहिलो भाग्य भावमा राहुको भ्रमण हुनेछ। मङ्सिरपछि अष्टम भावबाट राहुको गोचरीय भ्रमण हुनेछ। कहिलेकाहीँ लक्ष्मी स्थानको राहुले लक्ष्मीको रोकावट, काममा बाधा, मनमा अशान्ति, जति चिना देखाए पनि, जति काम गरे पनि, जति सुकै मेहनत गरे पनि अशान्ति, असफलता, हैन, निराशा यसले ल्याउन सक्छ। भाग्यस्थानको शनिले जस्तो सुकै अप्ठ्यारो परिस्थितिलाई पनि सहज बनाउन सक्छ। तर सप्तम राहु, अष्टम राहु र भाग्यको शनि कर्कट लग्नको लागि, कर्कट राशिको लागि गोचरीय हिसाबमा अशुभ मानिन्छ। सप्तमले पत्नी पीडा, प्रेममा बाधा, मनमा अशान्ति ल्याउँछ भने अष्टम राहुले अचानक घटना दुर्घटना ल्याउँछ भने भाग्यस्थानको शनिले काममा ढिलासुस्ती गरिदिन्छ। सुरुमै हुनुपर्ने काम, पहिल्यै बन्नुपर्ने काम, फाइल त्यता पुर्यायो त्यता पुर्यायो, फेरि समस्याको समस्या जिउका त्यौँ ल्याउँछ। त्यस कारणले गर्दा संयम हुनुहोला। मङ्गल गोचरमा जब जब राम्रो अवस्थामा आउँछ त्यतिखेर तपाईँको प्रमोसन, जागिरमा राम्रो या काममा सफलताहरू तपाईँले प्राप्त गर्नुहुनेछ। त्यसै गरी आम्दानीका विभिन्न स्रोतहरू फेला पर्नेछन्। एउटा जागिर तपाईँको टुङ्गिन सक्छ, ठ्वाक्क जागिर टुङ्गेर अर्को जागिरमा तपाईँ लाग्नुपर्ने अवस्था पनि 2083 सालमा देखिएको छ। ठुलो मुद्दा मामिला, ठुलो लफडाबाट भने तपाईँ बच्नुहुनेछ। सबैभन्दा महत्त्वपूर्ण कुरा, कर्कट राशिमा बृहस्पति उच्च भएर शिरमा जाँदैछन्। लाखौँ हजारौँ दोषहरू पनि यहाँ निवारण हुनेवाला छ। किम कुर्वन्ति ग्रह सर्वे यस्य केन्द्रे बृहस्पति। यसरी केन्द्रमा बसेको बृहस्पतिले लाखौँ हजारौँ दोषहरूको निवारण गर्छ। तपाईँको जीवनमा जागरणहरू आउने समय देखिएको छ। कुनै सानातिना अपरेसनका योगहरू बन्नेछन्, सानातिना समस्या, सर्जरीहरूका समस्याहरू पनि बन्नेछन्। लामो समयदेखि घर भाडामा लागिरहेको छैन, कुनै जग्गा किनबेच गर्नुपर्नेछ, त्यसको लागि भने राम्रो समय देखिएको छ। विशेष गरेर असोज महिना, पौष महिना अनि ज्येष्ठ महिना तपाईँको लागि सबैभन्दा राम्रा महिनाहरू छन्। अर्को राम्रो महिना भनेको वैशाख पनि हो। यी चारवटा महिनामा महत्त्वपूर्ण कार्य गर्नुभयो भने राम्रो हुनेछ। काली र भैरवको साधना गर्ने, भगवान शिवको दर्शन गर्ने, हनुमानलाई मान्ने यो कर्म गर्नुभयो भने तपाईँलाई निकै राम्रो हुनेवाला छ।
सेतो, पहेँलो, रातो रङको प्रयोग गर्नु तपाईको लागि राम्रो हुन्छ भने 2, 4, 6, 8 यस्ता जोडी अङ्कको प्रयोगले जीवनमा सम्पत्ति, सुख, शान्ति प्राप्त हुने देखिएको छ। तपाईको जीवनमा आरोग्यता, सुख, शान्ति, समृद्धिको कामना गर्दै 2083 सालको राशिफल तपाईलाई कस्तो लाग्यो? लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। नमस्कार, जय शम्भो, हर हर महादेव।